पारीबाट हेर्दाखेरि त यो बाटो कस्तो सजिलो अनि छिट्टो सर्टकट जस्तो देखिएको थियो, तर यहाँ आएपछि चाहिँ झर्नको लागि मलाई आँट आएन है, त्यही भएर लामो बाटै सही।
Welcome back to day 4. आज चाहिँ हामी यहाँ नेपाल थोकबाट खुर्कुटसम्म जान्छौँ। 32 किलोमिटरको रेन्ज रहेछ। त्योभन्दा उतापट्टि जानुको लागि चाहिँ जङ्गलको बाटोहरू अलिकति बेसी छ भन्ने कुरा छ।
ल हस् त लागेको बा। ए यहाँनिर नै मिठो गर्मी भइसक्यो भनेको।
ओके।
अनि अब अर्ली इन the morning के खाने खाने हुन्छ, त्यही भएर मेरो प्याक्टवाला बिस्किट छ, यही बिस्किट खाने। अलिकति एनर्जी त चाहियो नै। अब नेपाल थोकबाट लगभग 4 किलोमिटर जति हिँडेर आइएछ। अनि यहाँनिर अहिले सादी खोला भन्ने ठाउँमा चाहिँ अलिकति ब्रेकफास्ट पाउने ठाउँ पनि भयो। थोरै रेस्ट पनि गरौँ, ब्रेकफास्ट पनि खाउँ। अनि त्यसपछि चाहिँ यहाँ ल्यान्डमार्कबाट चाहिँ ठ्याक्कै हिँड्ने। यहाँनिर चाहिँ त्यो पिपलको बोटो त्यो आमामामामामामा।
1 hour later.
खाजा धेरै भयो जस्तो छ यार, गाह्रो। ल अब चाहिँ ठ्याक्कै यो हाइवेलाई छोडेर यहाँ माथि रामटारमा आइपुगेको रहेछ म चाहिँ अहिले। रामटार होइन त दाजु, यो रामटारबाट मूलकोट चाहिँ 4 किलोमिटर छ। अब 1 घन्टा जतिको एस्टिमेट लगाउँ।
Hello brother.
हजुर हेलो हेलो, नमस्कार हजुर। यहाँ यस्तै सर्ट
देखा जस्तो लाग्यो तपाईँलाई टिकटकमा खाना।
Wait a minute.
यहाँ चाहिँ सर्टकट बाटोहरू रहेछ कि क्या खुसी लागेर आयो, तर लाइन काट्नुपर्ने रहेछ जेब्रा क्रसिङ जस्तै। आया ल सर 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 यस्तै हुँदाखेरि चाहिँ झन् क्या जाँगर लाउने। र अब यसैसँग मूलकोट पनि पुगियो।
2 seconds later.
मूलकोट त अझै फेरि यहाँबाट नि 1 किलोमिटर देखाइरहेको छ। म अहिलेसम्म 95 किलोमिटर कति हिँडिसकेको रहेछ। यस्तो मेस्मराइजिङ भ्यू अनि एक कप कोल्ड कफी खाएर चाहिँ म अब निस्किन्छु यहाँबाट। ल ब्रदरलाई पनि कफीको लागि धेरै धेरै धन्यवाद। एउटा छाता चाहिँ पाइयो, ए छाता भयो भने धेरै। यो चाहिँ हाइवे भयो, अनि त्यो माथिको बाटो यहाँ यो होइन, हामी चाहिँ यता हिँड्ने चाहिँ अलिकति सर्टकटको बाटो रहेछ। भाइ हिँड्ने बाटो यही होइन माथि जानलाई? माथि जानलाई हिँड्ने बाटो यही होइन? हजुर ए हुन्छ, हस् धन्यवाद। यही बाटो रहेछ। अब माथि चाहिँ लम्किँदै जानुपर्छ। ढ्यान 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 ढ्यान। अब 700 मिटर चाहिँ उकालै उकालो रहेछ। अब यो झोलाको भारी पनि गर्मी पनि सबै कुरा चाहिँ महसुस हुँदैछ। यहाँ चाहिँ सेती देवी मन्दिर पनि छ। जस यहाँनिर अहिले प्रतीक्षालय यस्तो पनि बनाइदिएको छ, मजाको बस्ने ठाउँ नर्मल मान्छेहरूलाई पनि। अनि ल यस्तो बिजोग भइसक्यो स्थिति। ल यहाँ पसिनै पसिना, यहाँ त्यस्तै छ है। ल टी-सर्टहरू त। ल let's go guys. कुनै बेला सर्टकट युज गर्ने बेलामा यस्तो नै हुन्छ। अब यहाँ तल यस्तो भिड छ है, ऊ त्यहाँ पर बाटो रहेछ। बिजोग भइगयो नि, अब फेरि ब्याक। थट्टेरिका, यहाँबाट तल हेर्ने बेला त डरै लाग्दैन। पट अघि चाहिँ उता माथि कता कता कतातिर थियो, यहाँसम्म चाहिँ आइपुग्यो। अनि यहाँबाट नि अगाडि बाटो छ कि छैन त्यो ठेगानै भएन कि, यस्तोवाला छ बाटो चाहिँ। Let's go and check it out. लगाइ यता झन् साँगुरो साँगुरो रहेछ, म चाहिँ डर लाग्यो। अब ब्याक भएर उतैबाट झरेर आउँछु यार। यो बेकारमा यो सर्टकटको ड्रामाले गरेर मेरो समय मात्र खेर गयो। अनि यति माथि बसेर त आमामामा बाटो नि साँगुरो थियो यहाँ पर त नि। पारीबाट हेर्दाखेरि त यो बाटो कस्तो सजिलो अनि छिट्टो सर्टकट जस्तो देखिएको थियो, तर यहाँ आएपछि चाहिँ झर्नको लागि मलाई आँट आएन है, त्यही भएर लामो बाटै सही। अब जर्नीको यहाँ अगाडि आइयो। रुट चाहिँ हाम्रो यस्तो घुमेर गएको छ रोड चाहिँ, यहाँबाट खुरखुर खुरखुर सर्टकट छ कि जस्तो लागेको छ। त्यहाँ गएर एकचोटि सोध्नुपर्छ, पर छ। यहाँबाट चाहिँ अब टुकुल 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 गर्दै उता पर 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 माथि हुँदै जाने। माथि डाँडामा पुगेर कतै बसेर एक लट टेप र ह्यान्डप्लास्टहरू चाहिँ चेन्ज गर्नु पऱ्यो। यता दाहिनेपट्टिको कान्छी औँला पनि निस्क्यो जस्तो छ। आइ है, यो चाहिँ एकदम सेटिस्फाइङ पार्ट हो कि। मेरो पछाडि चाहिँ घाम अस्ताउँदैछ, अनि अहिले चाहिँ यता मजाको हावाहरू पनि चल्दैछ, एकदम मजाको फ्रेस एयर आइरहेछ। अघि नै चाहिँ तातो हावा आएको जस्तो महसुस हुँदै थियो, अनि अहिले चाहिँ दामीवाला एनर्जी ड्रेन गर्दैन कि हावाले चाहिँ एनर्जी उल्टो दिन्छ, अनि हिँड्नलाई पनि ऊर्जा आउँछ अझै। र अब चाहिँ 9 किलोमिटर मात्र रहेछ खुर्कोट पुग्नको लागि, भनेको स्टिल 2 घन्टा जति त लाग्छ होला। एकछिन हिँड्दै चाहिँ मेरो ठ्याक्कै यो याद आयो कि मेरो हात देखेँ है, अनि मेरो यहाँनिर खुट्टा देखेँ। आया यो अर्कै मान्छेको हात र खुट्टा जस्तो देख्दो रहेछ भने ल यत्तेरिका कसले पत्याउँछ यार यो। ओहो, मेरो झन् अनुहार हेर्न त अब अनुहार पनि कालो देखिरहेको होला। यो पर देखिरहेको चाहिँ सुनकोशी र तामाकोशीको ठ्याक्कै मिलन हुने स्थल। अनि यहाँबाट चाहिँ लगभग अझै 5 किलोमिटर जति रहेछ डिस्टेन्स चाहिँ। 1 घन्टा चाहन्छु नि देखाइरहेको छु। म त्यहाँ पुग्ने बेलामा त रातै पर्छ जस्तो छ। अब हाम्रो गन्तव्य चाहिँ ऊ त्यो परको बजार जस्तो मानिरहेको छु मैले, if I am not wrong. ल यो चाहिँ खुर्कोट बजार रहेछ। अब बजारमा देख्न त केही पनि देखिँदैन, त्यही पनि मलाई गएर सुरुमा पावर ब्याङ्क मस्ट इम्पोर्टान्टे। अब कतापट्टि चाहिँ त्यही अगाडि भन्दै हुनुहुन्थ्यो उहाँहरूले, अनि विज्ञ र रणभुल्लोमा परिरहेको छु म चाहिँ। खुर्कोटमा आएर चाहिँ अब ट्याक्क लगाएर यो 20,000 एमएचको पावर ब्याङ्क लिँदैछु म। उहाँहरूले अलिकति डिस्काउन्ट पनि गरिदिनु भयो। म त्यो डुबेकोवाला भिडियो पनि हेर्नु भएको रहेछ। यो यसो चेक गरेर यो माइक चाहिँ अझै पनि काम लागेन। त्यहाँनिर अहिले चाहिँ हामी सुनकोशी वाच सेन्टरमा छौँ। ठ्याक्कै खुर्कोटभन्दा उताबाट हामी काठमाडौँ हुँदै आउने बेलामा चाहिँ यहाँ दायाँपट्टि पर्छ। ए ब्यानर रहेनछ यहाँनिर। साउनीलाई चाहिँ अलिकति लाज लाग्यो भनेर उहाँहरू नबस्नु हुने अरे। त्यही हो, अब तपाईँहरू पछि यहाँनिर आएर यसो किन्नु भयो भने अलिकति डिस्काउन्ट छ साउनी? ल हजुरहरूलाई अलिकति मिलाइदिनुहुन्छ। प्रोमो कोड CMR हानिदिनु, यो भिडियो हेरेर आएको भनिदिनु होला। नर्मल रेटभन्दा अलिक मिलाइदिनुहुन्छ। मलाई पनि 300 रुपियाँ चाहिँ डिस्काउन्ट गरिदिनु भयो उहाँले।
डे 5, म 12 बजेर 57 मिनट बिउजेर। अब यता पानी पर्दैछ, केही पनि देखिँदैन रहेछ।
खुट्टाको औँलाको चाहिँ यो सानो अपडेट, यो बबाल फुलिएको छ यार।